दार्जिलिङ एउटा नेपालकै हिस्सा हो त। खोर्सानी बारी रोप्दाखेरि लगेर गएको होइन इन्डियाले।
नमस्ते, म 9413261 511 GR Bravo कम्पनीको हवलदार भूपेन्द्र राई।
राम राम साहब, नम्बर 9421226 हलदार लक्ष्मण रिद्धनाथी 511 GR पल्टनमा संवाददाता भनेर पनि चिन्थे। अनि न्युज रिडर हो कताको भनेर खोज्ताला दसैँ तिहारको बेला खोज्ने गर्थे अरे। हाम्रो अमित भाइले ए मालदाई कता हो, अचेलभरि न्युज के हो भनेर चाहिँ मलाई कैद बनाइहाल्यो।
सेवारो फ्याफुल्ला टासिदेले। मेरो नाम सुभाष लामा र म दार्जिलिङवासी।
बोक्रा बोक्रा हिरो, बोक्रा हिरो, बोक्रा हिरो।
सम्पूर्ण हाम्रा नेपाल है काठमाडौँ हामी यसरी टुरमा आउँदा हजुरहरू यहाँ सर साहबहरूसँग हामीले भेट्न पाउँदा एकदमै हामी सम्पूर्ण टिम है नर्थ इस्ट टिम नै, दार्जिलिङ नर्थ इस्ट टिम नै एकदमै गर्ववित छौँ।
हजुरहरूलाई हामी भूतपूर्व बोक्रा सङ्गठनको तर्फबाट यसरी भेटघाट गर्ने मौका पाउँदा धेरै धेरै म लगायत हाम्रो टिम धेरै खुसी छौँ। काठमाडौँ बोक्रा भोपू सङ्गठनको अध्यक्षज्यूले खादा लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
आउनुभयो अरे, धेरै धेरै खुसी लाग्यो। आउनु हस्, राम राम। काठमाडौँ घुमेर जाँदै हुनुहुन्छ भोलि? ल हस् हस्, ओके। नमस्कार, welcome भयो। Welcome, फेरि फेरि आउनु होला, भेट्नु है।
बोक्रा
बोक्रा हिरो, बोक्रा हिरो, बोक्रा हिरो, बोक्रा हिरो।
हामी बाँचेको छौँ र पो नाचेको छौँ त। काठैको मुढो तास्नलाई फलामे राँगो बसिलो, जिन्दगी हजुर हामी भेटघाटमै रसिलो। एउटा झोला बोकेर अभावको दुनियाँमा हिँड्दै गर्दाखेरि त्यहाँ गएर भौतारी र त्यहाँ विषादी चौतारी पाएको छौँ हामीले। अनि हजुरहरूको टिम जस्तो हाम्रो फौजी टिम सिभिलियन हुनुहुन्छ, सिभिलियनहरू दिदीबहिनीहरू, हाम्रो दिदीबहिनीहरूलाई किन एकतर्फमा ल्याउने, यहाँ चाहिँ यसो चाहिँ भेटघाट गरौँ भन्ने हाम्रो भावना हो। यही सर्टकट कुरा हाम्रो अध्यक्षज्यूले भनिदिनु हुन विनम्र अनुरोध गर्छु।
आज दार्जिलिङदेखि जति पनि मेरो पर्यटनका होस् है अथवा first level, second level, third level, anyway कुनै पनि बटालियनको लगायत कुनै पनि साहबहरू, एनजिओ साहबहरू आउनु भएको छ, उहाँको साथमा आउनुभएको दिदी बहिनीहरूलाई बोक्रा काठमाडौँवासी बोक्रा बटालियनको सम्पूर्ण साहबहरूको तर्फबाट र मेरो तर्फबाट हजुरलाई हृदयदेखि नमन गर्न चाहन्छु। मेरो नाम कर्णबहादुर तामाङ, म क्याप्टेन कर्णबहादुर तामाङ। अघि एउटा साहबहरूले भन्दा एउटा चिज भन्छ, दार्जिलिङ एउटा नेपालकै हिस्सा हो त। खोर्सानी बारी रोप्दाखेरि लगेर गएको होइन इन्डियाले। त्यसको हिस्टोरी सुगौली शान्तिबाट आउँदा त्यो धेरै फौजी हामी नगरौँ।
म 9421223 अल्फा कम्पनी ढकबहादुर सुनवार अनि दार्जिलिङबाट नेपाल भिजिटमा आउनुभएको उहाँहरूलाई नेपालमा धेरै स्वागत छ। अनि राम्रो घुमेर राम्रो कस्तो लाग्यो उहाँहरूलाई यसो भनिदिनु पनि होला। यो सामाजिक सञ्जाल मार्फत अब हामी जोइन भइहाल्छ। यति भन्दै अन्त्य गर्दछु।
एक्स आर्मी छोडेर दुई शब्द एकदम छोटोमा सरस्वती म्याडमले पनि हाम्रो यहाँ भूतपूर्व सैनिकप्रति अब एकदमै धन्यवाद भन्ने एउटा दुई शब्द।
हुन्छ म्याम, हुन्छ,
आइपुग्छ
नमस्कार।
प्लिज प्लिज।
सम्पूर्ण हाम्रा नेपाल है काठमाडौँ हामी यसरी टुरमा आउँदा हजुरहरू यहाँ सर साहबहरूसँग हामीले भेट्न पाउँदा एकदमै हामी सम्पूर्ण टिम है नर्थ इस्ट टिम नै, दार्जिलिङ नर्थ इस्ट टिम नै एकदमै गर्ववित छौँ।
र हजुरहरूको जुन चाहिँ हामीसँगको एउटा स्वागत है हामीलाई गरिदिनु भएकोमा एकदमै धन्यवाद हुन्छ है। यसरी नै हामीसँग अझै तपाईँहरू हाम्रो आइबिसी कम्पनीमा साहबहरू पनि हामीसँग जोडिदिनु भए अझै उत्तम हुने थियो है। यहाँनिर हेल्थ छ, वेल्थ छ, टुर छ, अनि यसरी नै एउटा गुड फ्यामिली सर्कल पनि छ है भन्दै हुन्छ। हवस्।
राम राम साहब। नम्बर 9421226 हवलदार लक्ष्मण रिद्धनाथी, 511 GR बाट 24 साल सर्भिस गरेर रिटायर भएको, अहिले काठमाडौँ भक्तपुरमा बसोबास गर्दैछु। र जति पनि भिजिटमा आउनुहुने, हामीलाई सम्झेर भिजिटमा आउनुहुने शुभचिन्तक आफन्तहरूलाई भेटघाट गराउने मान्छे पनि हो। नमस्कार हजुर। पल्टनमा संवाददाता भनेर पनि चिन्थे, अनि न्युज रिडर हो कताको भनेर खोज्ताला दसैँ तिहारको बेला खोज्ने गर्थे अरे। हाम्रो अमित भाइले ए मालदाई कता हो, अचेलभरि न्युज के हो भनेर चाहिँ मलाई कैद बनाइहाल्यो। न्युज त बिर्स्यो, छैन, बुढो भयो, एकछिनमा आउँछ एकछिनमा जान्छ, कहाँ जान्छ जान्छ। फेरि पनि यो अमित भाइले केही न्युज त भन्छ होला भनेर मैले लेखेरै ल्याइरहेछु। एक दुईवटा न्युज छ, आजको न्युज सुनाइहाल्छु, केही छैन, भएकै कुरा। नमस्कार, आजको ताजा खबर लिएर आएको छु म लक्ष्मण रिद्धनाथी। काठमाडौँ बोक्रा बुबु सङ्गठन भित्रका सदस्यहरूले आइबिपी टोलीलाई भव्य स्वागत गर्ने योजना छ। आज कृष्ण जन्माष्टमीको दिन रात्रिकालीनमा जागरण बस्ने निर्णय टोलवासीहरूले गरेका छन्।
नमस्ते, मेरो नाम सुभाष थापा, आर्मी नम्बर 5046911, 41 GR battalion. र आज यहाँ घुम्न आउँदाखेरि तपाईँहरूसँग भेटघाट भयो, खुसी लाग्यो। धन्यवाद।
नमस्ते, सेवारो फ्याफुल्ला टासी देले। मेरो नाम सुभाष लामा र म दार्जिलिङवासी र मेरो आर्मी नम्बर 9419198, नायक सुभाष लामा, 511 GR Bogra battalion.
नमस्ते एन्ड राम राम हजुर है। मेरो आर्मी नम्बर चाहिँ 9422084, हवलदार अमित राई। म डेल्टा कम्पनी नम्बर 10 प्लाटुनबाट 24 साल नोकरी गरेर चाहिँ यहाँ आज काठमाडौँ यसो हाम्रो भुपू साहबहरू है, अन्त नम्बरी पार्टी भाइ गुरुजीहरूलाई भेट्नु पाउँदा अत्यन्तै खुसी छु। हवस् त, thank you.
नमस्ते, म दीपक तामाङ है। मेरो आर्मी नम्बर 9417908, हवलदार दीपक तामाङ। र सबैलाई फ्याफुल्ला र टासी देले भन्नु पऱ्यो है। अब यहाँको जेजो लेप्चा के के भन्छ थुप्रै छ है। र आज तपाईँले welcome गर्नुभएको धेरै धेरै धन्यवाद छ।
नमस्ते, म 9413261, 511 GR रेगो कम्पनीको हवलदार भूपेन्द्र राई। यहाँ अहिले काठमाडौँमा बसोबास छ। धन्यवाद, नमस्कार।
Welcome to दार्जिलिङदेखि आउनुभएको बोक्रा बटालियनको सम्पूर्ण एनसिओ साहबहरू, जेसिओ साहबहरू लगायत दिदीबहिनीहरू काठमाडौँ भिजिटको लागि आउनुभएको रहेछ। हामी काठमाडौँवासी जति पनि बोक्रा पल्टनको साहबहरू, एनसिओ साहबहरूको तर्फबाट अनि म व्यक्तिगत बागमती प्रदेश प्रमुखको हैसियतले र पल्टनको अध्यक्षको हैसियतले तपाईँहरू सम्पूर्ण दिदीबहिनी अनि साहब एनसिओहरूलाई मेरो हृदयदेखि नमन और नमस्कार गर्न चाहन्छु। हस्, धन्यवाद।
देवी साहब सुरु गरौँ है।
सबभन्दा पहिला त भुपू सङ्घको अध्यक्षज्यू अनि हाम्रा दार्जिलिङबाट आउनुभएका अतिथि र मेरो नम्बरीहरू र मेरो भाइहरू, जसलाई मैले तालिम पनि दिएको थिएँ। मलाई खुसी लाग्छ तपाईँहरूले अहिले पनि आफ्नो सांस्कृतिक, आफ्नो कला, नेपाललाई दिने माया, अब त्यो छुट्टै पार्टी थियो, किन त्यो भयो भन्ने नजाउँ। जहिले पनि तपाईँहरूले हामी हेर्छौँ, मिडियामा हेर्छौँ, भिडियो हेर्छौँ, के हेर्छौँ, यति तपाईँहरूले हाम्रो नेपालीलाई यति माया गर्नुहुन्छ, तर हामी सँगै छौँ जस्तो लाग्छ।
ल टासी देले सेवारो। तमाम दार्जिलिङदेखि आउनुभएको दिदीबहिनी अनि हाम्रो फौजी दाजुभाइ जो पनि पर्छ उहाँहरूलाई सबैलाई अघि नै मैले नमस्कार गरिसक्यो। मेरो नाम चाहिँ पासाङ तामाङ योन्जन, म चाहिँ काठमाडौँवासी, मेरो नम्बर चाहिँ 9418029, सुबेदार पासाङ तामाङ। म चाहिँ सुबेदारमा रिटायर भएर चाहिँ हाल काठमाडौँमा बसेको छु। सबैलाई काठमाडौँ के अरे आएर सम्पूर्णसँग भेटघाट गरिदिनु भएकोमा सबैलाई हार्दिक बधाई दिँदै, के अरे बिदा दिन चाहन्छु। नमस्कार, फ्याफुल्ला।